दामनमा अवस्थित रिषिश्वर महादेव मन्दिर परिसरको दर्शन गर्नको लागि हामी बसबाट उत्र्यौँ। बस पार्क गेटनिरको दृश्य हेरौँ। मन्दिरको गेट अगाडि बेच्न राखेका फुलमाला लगायत अन्य सरसामानहरू व्यापारीहरू फुटपाथमै थापिराखेका छन्।
रिषिश्वर महादेव की जय।
200 रुपियाँ यिनीहरू सबै। यो 200 रुपियाँ, यो 550 रुपियाँ हजुर। झोलामा हालिदेऊ रे 200 लानु, झोलामा 200 लानु। के हाल्देऊ न, कुन हाल्नु, कुन हालिदिनु? यो सेम हो।
रिषिश्वर महादेव मन्दिर प्रवेशको लागि गेटबाट हामी अगाडि बढ्यौँ। अब गोरेटो बाटो उकाली ओह्राली हुँदै जङ्गलको बाटो जानुपर्ने छ। अगाडि हेरौँ।
पसलहरू।
ल हेरौँ न बिस्तारै ठ्याक्कै।
कति
पाउने भयो, 9:45।
9:45 चाँडै पो आएछ।
अझ बस्यो नि धेरै हो, चाँडै हिँड्दैछ।
सिँढीको बाटो, अब ओह्रालो।
ऋषिथानको यात्रा दामन।
लगभग 1 किलोमिटर पैदल यात्रा गर्नुपर्ने।
ठुलो आँट ठुलो गरे हो, ठुलो आँट गरे हो।
अब यताबाट हिँड्नु, यताबाट हिँड्नु अब समातेर।
यात्राको क्रममा कतै सम्म, कतै ओह्रालो, पुनः फेरि उकालो।
हस् हस्।
पासी भएर उक्लेको हो कि
माथि रहेछ। बिस्तारै बिस्तारै।
ल
कस्तो? अन्त त आज पुग्यो होला। पानी ल्याइएन है बुढो, गाह्रो हुन्छ।
ठाउँ ठाउँमा सरसामानको पसलहरू। पुनः फेरि ओह्रालो यात्रा।
मौसम त हो, यो हाइटमा जान चाहिँ नि चिसै आउँदो रहेछ।
मन्दिर पुग्नलाई अब 800 मिटर बाँकी।
ऊ चाहिँ गर्नु के अरे
जङ्गलको बाटो।
गुम्बा सुम्बा के हो?
बुद्धको रहेछ भन्नुभएको थियो नि तपाईँले।
त्यो अर्कै थियो।
पुनः फेरि ओह्रालो। यात्रीलाई सहजता होस् भनेर पाटी, पानी सानी आउँदा ओत लाग्ने र थकाइ लाग्दा एकछिन बस्नको लागि मन्दिर शैलीमा बनाइराखेका यात्रीहरूले। अब पुनः उकालो।
पनि हो नि, माइजूको भाउजू मेरो दिदी हो नि, छम्पी मेरो ठुलो बाउ छोरी हो नि त, मेरा दिदी। मैले त जुगम भएर नदेखेँ अहिले माइती जाने होइन त्यो दिदी। जुगम भयो जुगम। पछाडि फर्केको थियो, खिच्नै पर्दैन तिम्रो। अहिले मामाले खिच्न लाउनु पर्छ, मामाले खिचेको फोटो राम्रो आउँदो रहेछ। मैले थाहा पाएँ।
मामा त मामा भयो।
बाल खिचा नै आउँछ होला नि।
मन्दिर पुग्नको लागि अब 600 मिटर बाँकी। सुनसान एकान्त जङ्गल, जङ्गलको बिचमा मन्दिर। मेला लागेको बेलामा मात्रै यहाँ चहलपहल, नत्र एक्लै दुक्लै हिँड्न पनि गाह्रो हुन्छ होला।
फेरि उकालो।
उकालो अलिअलि तेर्सो यस्तै हो। तर यो गुम्बाले गर्दा यो सिँढी बनायो भएर सजिलो छ।
ए
गुम्बाले गरेर त
आज जस्तो बिहान 4 बजी निस्किनु भयो, भोलिपल्ट 12-1 बजी पुऱ्याइदिनु भयो, 12-1 बजी मान्छे हिँडेर गएछ कि।
त पालुङमाथि रिकेसर
भन्नुहोस् भन्नुहोस्।
के हे ईश्वर पुर्याइदेऊ न हे ईश्वर। पुर्याइदेऊ न हे ईश्वर रे आमै। ए हो नि त। उहीँदेखि बडा बडा पारेर कति राम्रो पारेको छ। मेरो पाठेघरमा तल्लो चेलीदेखिको लिएर माथिसम्म
ए ए ए एउटै भनेपछि नेता एउटै हाम्रो। ल मैले युट्युब बनाएको छु,
हामी सल्यान थान
आरआर बुढाथोकी हेर्नु होला।
हजुर।
सानो जस्ताको टहरा थियो होला।
हो।
अहिले त्यो अब कस्तो लेखेर ल्याएको छन् त्यस्तै भोग्नु पर्ने, हामीले भोग्नै परिहाल्छ, भोग्ने कुरो भोग्नै परिहाल्छ।
के
यो भनेर त्यो भने गर्दा गर्दै खुस्किन्छ, यस्तै हो सब।
यहाँ त बत्ती सत्ती सबै आएर
अब 40 बटेपछि
अब पुनः ओह्रालो फेरि।
सबै सामान
ईश्वर महादेव मन्दिर पुग्न अब 200 मिटर बाँकी।
यहाँ बुढा थकी, यहाँ भ्युसिन बिष्टलाई चिनेको छ, बुढा थकीलाई।
बिष्ट हो। मास्टर।
यो 20 सालको मान्छेहरूसँग बोल्दै बोल्दिनँ, बोलाए मात्रै बोल्छु, नभए बोल्दिनँ म।
फेरि उकालोको यात्रा। अब 100 मिटर बाँकी। बन्दै गरेको बुद्धको मन्दिर। मन्दिरभित्रको दृश्य। बुद्ध भगवानको मन्दिर।
पछि काँडो चढ्ने आइपुग्यो।
के अरे सुनपाती?
हजुर, लैजानुहोस् न बुवा एक मुठा, नातिनीले भने एक मुठा लैजानुहोस् न हजुरले ल।
ए ए ए ठिक छ। म फेरि ओह्रालो।
मन्दिरको नजिक फुटपाथमा बेच्न राखेका सरसामानहरू।
ए भाइ, के जुत्ता यतै? मन्दिर परिसर आइपुगे जस्तो छ ल।
जुत्ता कता खोल्नु हो? यहीँ खोल्नु सबैजना।
मन्दिर प्रवेश गऱ्यौँ। सुरुमै भगवान गौतम बुद्धको मन्दिर।
अनि ऊ हालौँ जस्तो लाग्थ्यो त्यो तामाको फेरि।
केही पूजा सामानहरू चाहिन्छ भने है, केही छिट्या खाने सामानहरू, प्रसादहरू, डोडामाला।
खै भाइ।
मन्दिर परिसरको ठुलो ककारोमा रहेको पूजा गरेको स्थान।
रिषिश्वर मन्दिर।
जल प्राकृतिक रूपमा आएको धारा पानी। भगवान बुद्धको मन्दिर, मन्दिर वरिपरि राखेका सजावटहरू, भगवानका तस्बिरहरू।
गुम्बा बनाएको होइन, अनि माथि शिव धर्मको शिव पूजा गर्ने।
पानी उभाउने कुवा, यही कुवाको जल लिएर जाने परम्परा रहेछ।
सानो बेबी आउनुहोस् यहाँ।
मन्दिरको दृश्य हेर्दै अझ अगाडि बढौँ।
बत्ती उ गर्ने होइन?
यो त्यो झ्याम्टो बनाए जस्तो छ, धुवाँ आइरहने छ चुलो।
प्राकृतिक रूपका ककारो, ठुलो ढुङ्गा प्राकृतिक रूपमै।
खास मन्दिर नै हो।
यहाँ हो रिषिश्वर महादेव देख्नुभयो त्यहाँ ऊ भित्तामा आफै उत्पादनमा हो त्यहाँ पानी हालेको ठाउँ।
ए
ल ल ल ल हो यो रिषिश्वर महादेव भने आफै प्रकट भएको
हजुर हजुर। यो इतिहास यसको केही छ?
छ। ऋषि आएर तपस्या गरेपछि त्यसो भए ऋषि ऋषिश्वर भनेको यो भारतबाट ऋषि मुनि आएर तपस्या गरेको ठाउँ हो।
ए हजुर, के भारतको रे?
भारतबाट हो, भारतबाट ऋषि मुनि आएर तपस्या गरेको हो भनेको भने।
हजुर हजुर। अँ अँ
अनि रिषिश्वर महादेव उहाँको चाहिँ महादेवको मुख आफै प्रकट भएको छ यहाँ।
हजुर हजुर।
मैले ताने है।
के छ अरे? दाहिने हात चढो। दाहिने हात चढाउनु तिनचोटि।
यसको जुन चलन भयो नि पूजाआजा गर्ने, त्यो कहिलेदेखि भएको होला?
त्यो चाहिँ हजारौँ वर्ष पहिले हुँदै पूजा आज भएर 200 वर्ष भयो, पत्ता लगाएर 200 वर्ष प्राय।
हजुर, ए ए
यहाँ झोला नि थियो त अघि नलिएको अनि झोलामा होला।
यसै हेरौँ झन् के दिउँ भने।
यहाँ राख्ने हो
भगवान् मैले लाइटर बेल्छु, अर्काको दिएमा सकाइन्छ है। भगवान् जहाँ बसे मान्छेले भेटाएको छन् है। खै टपरी ल्याउनु न।
मान्छेले भेटाएको भगवान्लाई, भगवान लुकेर बस्नु भयो, लुकेर बस्नु भयो। यस्तो ठाउँमा भगवान हुनुहुन्छ भनेर मान्छेले भेटाएको। कलियुगमा शक्ति जाग्दै आएको छ क्या।
ईश्वर प्रभु गर्छौँ सदा पुकार, हे भगवान हे ईश्वर।
चामल माथि नराखिदिन्छु न, भुइँमै राखिदिन्छु।
आमा गएर आइहाल्नु। बोका छैन यसको माइत।
त्यो लुगा भेट।
गुरुजी एउटा थुङ्गा फुल पाउँ घर लैजाने।
ल भिनाजु हेर्नु हामी। भिनाजु मात्र आयो, क्यामेरा आएपछि। ल ल राख। ल सामान म खिचिदिन्छु एउटा। ल यता फर्क्यो, यता फर्क्यो। ल भिनाजु हेर्नु। यता यता।
यहाँ त कता कता गयो भनेर। ऋषिथान महादेव के ठाउँको नाम? पालुङको
दामन दामन।
दामनमा अवस्थित फाउ पूर्णेको दिन लाग्ने मेला। भोलिको मेलामा धेरै भिड हुने भएर आजै आएको।
ल त भाइ निहुरी, तपाईँ निहुरिनु त।
हस्।
ल ल प्रभु।
छैन त्यो उसलाई फोहोर लिएर आए प्रसाद चाहिँ फोहोर यो चढा हातले त यसमा जल।
ए तपाईँ हो? ए अँ
तोरण राखिदिनु मलाई यहाँ खै यहाँको
प्राकृतिक रूपको पहरो, पहरोमा भोलेनाथको तस्बिर, ओरिजिनल तस्बिर।
एकछिन
म गर्छु।
होइन, नरिवल तलै फुटेको, तलै फुटेको है।
यहाँ बुहारीहरूको फोटो यसो लिनुपर्छ कि हिँडिहाल्ने यहीँबाट लिनु पर्दैन,
यताबाट लिइदिन्छु भने।
उताबाट लिँदै नि हुन्छ। लाउनु के जल सल्के नपरे किन ल्याइहाल्यो त्यो बत्ती चाहिँ।
शिवरात्रिमा होला होइन?
हामीले यहाँ राखेको हुँदैन। तपाईँ ढिलो गर्नुभयो क्या, लाइन बस्यो नि त। अझ छिटो गर्नुहोस् न फेरि। तपाईँ दुई साइड भयो क्या, तपाईँको एक साइड मात्रै आउनुहोस् है फेरि। यताबाट आउनु, यताबाट जानु।
सुन त, त्यो दुनाको धुपती ल्याइदियो है। सुनताले। दुनाको धुपती ल्यायो।
त्यही बानी हो कि, त्यही भएर भन्नु कि।
अलिकति मलाई त्यही दिनु प्रसाद।
बोतल ल्याऊ।
जय शम्भु। ऋषेश्वर महादेवमा आएको हो। आज हामी भक्तजनहरू सबैजना मिलेर एक गाडी आएका थियौँ। यहाँ एक वर्षमा फागु पूर्णिमाको दिन ऋषेश्वर महादेवको मेला लाग्ने गर्छ। यो मेला लाग्ने क्रममा भोलि पनि आएको भए हुन्थ्यो, तर आज भोलि पर्सि यहाँ 3 दिन मेला लाग्ने भएर हामी चाहिँ अलिक भिडभाड हुन्छ कि भनेर भोलिको दिनमा चाहिँ अलि गाह्रो हुने भएर आज हामी भोलिको दिन अगाडि आएका छौँ र भगवान्को दर्शन गरिसक्यौँ। भक्तजनहरूले गर्दै हुनुहुन्छ।
राम्रो छ त्यो। तपाईँले चाहिँ मान्छे भक्तजनले भन्दा कि तपाईँको चाहिँ भगवान्ले पनि त्यो चाहिँ दिनुहुन्छ कि।
भगवान्ले बोलाउनु भएर सबैजना भक्तजनहरू हामी आयौँ, दर्शन गऱ्यौँ, भगवान्लाई शरणमा परेर अब हामी जान लाग्यौँ है त।
आइपुग्यो त्यो दुई बोरा, दुई बोरा, दुई दुई कहाँबाट आएको? दुई बोरा ल्यायो भने अब दुई बोरा झार्ने हुन्छ, झार्ने हुन्छ, दुई बोरा झार्ने हुन्छ, तिन बोरा झार्ने हुन्छ।
बाबुलाई लगाइदिउँ भने त हुने भएन।
त झार्नु त भए त दुई बोरा झार, म दुई बोरा झार्छु नि त है।
हरिः ओम। देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदा शान्ति रेव शान्तिः। स्वस्ति न इन्द्रो वृद्धिश्रवाः, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न ताक्षो अरिष्टनेमि, स्वस्ति न बृहस्पति ददातु। सत्यमस्तु शिवं चास्तु महालक्ष्मी प्रसिद्धतु, रक्षन्तु गां सदा देवा आशीष सन्तु सर्वदा। नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी, नमस्ते कालिके काल महाभय विनाशिनी, शिवे रक्ष जगद्धात्री प्रसिद्ध हरवल्लभे, प्रणमामि जगद्धात्री जगत्पालनकारिणीम्। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्ष्य मामृतात्। सुख समृद्धि राम्रो होस्, सदैव कल्याण होस्। सफला सन्तु पूर्णा सन्तु मनोरथा सत्मना बुद्धिना सस्तु मित्राणां उदयस्तु। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। देवबलं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देव बलं तदेव लक्ष्मीपते तं देवं स्मरामि। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्।
आर्थिक, सांस्कृतिक, सामाजिक सद्भाव, बौद्धिक उन्नति होस्। तपाईँहरूले राम्रो प्रगति गरून्।
भयो अर्को आओ।
यहाँ जग्गा लाखपति बाल्न अरे यहाँ।
हजुर हजुर।
युट्युबमा दिइरहेको कि?
हेर्नुपर्छ भरे होइन, भोलि पछि आउँछ बिस्तारै।
जहिले आउँछ हेराउन त।
त्यही त। लाखपति बाल्न थाल्नु।
दिदी, त्यो सेतो बोतल दिनु न यता।
सबै हामी रोगीहरू छौँ कि त्यो चिसोमा।
यहाँ पार्टी त रहेछ त।
हजुर, पार्टी। जहिले बाजेन यो मन चोको के हातमा चोको पैसा।
कहाँ आउनुभयो तपाईँ?
हामी किर्तिपुर, काठमाडौँ।
किर्तिपुर, काठमाडौँ।
ल ठिक छ, हस्। अब युट्युब त मान्छे पछि बनाएको हुन्छ है। अब युट्युब हेर्नलाई तपाईँले खोजेर पाउनै पाउनुहुन्न, किनभने यस यस्ता छन् अनि थाहा हुनु पऱ्यो नि कसले बनाएको भनेर।
सब्सक्राइब गर्नु पऱ्यो।
नाम
नाम थाहा हुनु सर्च गर्नु पऱ्यो।
हरे नमः। ओम नमो भगवते
मेरो घरमा मैले बनाउँछु टिभी, मेरै परिवारलाई कतिलाई थाहा छैन, यस्तो हुँदो रहेछ क्या।
ओम अग्नि सतन्ये सदा मता मता इति दक्षिणे वायवेते शरण रतस समाविते इति दक्षिणे ओम पय पृथिवां पय जसो इति पश्चिमे अग्निदूत पुरोदते हव्यामुख पूर्वदेवा इति आग्नेय कया नक्षत्र आबुदति सदा वृथा कया सतिष्ठ वृत्ता इति। माला मात्रै आउँछ नि यहाँ।
तर अलि धराप रहेछ, यो बिचमा बिग्रिसकेको रहेछ, यस्तै छ अलि नुइया जस्तो छ हेर्नु न बिचको।
ओम अग्निदूत पुरोदते हव्यामुख पूर्वदेवा इति आग्नेय कया नक्षत्र आबुदति सदा वृथा कया नैऋत्य वायवेते शरण रतस समाविते
राख्दा नमिलेको
अनि हजुरहरू यहीँ नजिकैको हुनुहुन्छ?
पालुङको।
ए, पालुङ त नजिकै भयो नि, स्थानीय देवता भयो नि तपाईँहरूको त।
यहाँबाट। हाम्रो यहाँ वनपत आउने नि है, पत्कर लिन आउँदा नि, दौरा लिन आउँदा नि, घाँस लिन आउँदा नि हो।
ल म यो भोलि हाल्छु, हेर्न मन लाग्यो भने आरआर बुढाथोकी च्यानलको नाम।
ओके, बाई बाई, ठिक छ ठिक छ, हस् हस् हस्।
दुईवटा आर स्पेस अनि बुढाथोकी।
हस्, 1 2 3 राखेको छैन?
छैन छैन।
पञ्चत्रीणि तथा त्रीणि पुनः पञ्च तथैव च।
म खिचिदिन्छु ल। भिडियो बनाउनुलाई।
ओइ।
बाबा चाहिँ तपाईँको हेर्न चाहिँ दिनुपर्छ, हेलो हेलो दिनु पर्यो।
ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः। अर्को चिज आएर भइहाल्छ, त्यहाँबाट निकालेको। अब यो चिज जहाँ सरक्क जहाँ भगवान् बस शिरमा बासुकी नाग बस, बच्चालाई बल they, बुद्धि they, शक्ति they, आँट they, Buddha हो, बुद्धको ध्यान गर, गलत क्षेत्र नउठा, नाइदे गर, भगवान्लाई चढाऊ। यो धरतीमा ढोकामा पनि बल दिन्छ, बुद्धि दिन्छ, सजिला गर्न सिद्धवती हलु होस्। हुनको जत दुःख नहोस्, ध्यान होला, मेहनत गर्नमा। नारायण नारायण। ओम नमः शिवाय। भगवान एकदम भगवान। ओम नमः शिवाय नमः, ओम नमः शिवाय। ल अहिले लगाइहाल्छ है। नारायण नारायण नारायण। ओम नमः शिवाय नमः, ओम नमः
जल निकाल्नुपर्छ, कुण्डको दर्शन गर्नुपर्छ।
नारायणी नारायणी नारायणी।
जल निकाल्नु,
ओम नमः शिवाय नमः।
जल निकाल्नु, कुण्डको दर्शन गरेर जानुपर्छ। रिषिश्वर महादेव मन्दिरको कुण्ड।
पछाडिपट्टि
ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। नमः शिवाय नमः।
कति सजिलो, पैसा कमाउने उही, फेरि फेरि गर्ने उही।
ठुलो छ उनीहरू जाने
फेरि त्यहाँ त्यो खुवाउनु भयो मेरो घरै त्यही।
ध्यान उठा नाइदाइ गर भगवान्लाई
एक गाडी भोलि त गाह्रो छ नि त यहाँ जल कुन कहाँको जल लैजाउँ बाबु? यहाँको
यहाँ कुण्ड रे।
ज्ञानमा रोजला निरोगी
उगाउने हो।
घरमा दाजेर कहिले नआउनु घर पर्यो मुद्दा मुद्दा कहिले नला आनन्द हो। तिमीलाई चारै ढोका खुलम खुला बाबाको
यो त्रिशुल
ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। ओम नमः
अब भेटी पनि चढाउनु पर्ने होला। यसको
चार बजी उठा नुहाइधुवाइ गरेर भगवान्लाई भोला।
यो घरला नि, यहाँ पनि चढाउने।
जस्तो दुःख नहोस्, ज्यान बेला निरोगी बन। एक थोपो गङ्गाजलले उपचार कुनै टाइपको धन हेर बडो घरमा झाजेर कहिले नहोस्।
यहाँ चढाउनु पर्छ होला होइन?
आफ्नो घर पर मुद्दा मामला कहिले पनि नला पनि कहाँ तिमीलाई चारै ढोका खुलम खुला बाबाको छाती तिम्रो भक्ति ध्यान र बा हाँस्या जिन्दगानी भित्र तिमीलाई बाहिर जाने देखाउँछ नि त गइ गएर उसले भावी देखाएको कुरा बोल्दैछु है मैले। तिमीलाई अमेरिका देखाउँछ ल।
यसको साथी महँगो गर्नुभयो नि,
ल तिमी जान्छौ भने अमेरिका जाऊ, राम्रो कमाइ हुन्छ, 3 लाख महिना तलब भन्छ, 5 वर्ष बस्नुहुन्छ, भविष्य राम्रो छ।
हामी काठमाडौँको मान्छे ल ठिक छ, त्यही मैले बोलिनँ अब त्यही
खालि बाहिर देखाएको कुरा भन्ने
छैन।
नारायण नारायण नारायणी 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 नारायणी।
यता दाइ जुत्ता यता हात नि दाइ, यता झुम त्यहाँ लडिन्छ यता सबैले अहिले यतै हो, पानी आउँदैन त्यहाँ। यतै
ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। नौद्र भवती सेवा तिमी त अलिअलि सर्को छ, अलिअलि सुठाउँछ। नौद्रवती सेवा गर, बुद्धको ध्यान गर, बिहान छिट्टो उठ, नुहाइधुवाइ गर, भगवान्लाई यो धरती आमालाई अलिक कम छैन।
बाबा।
नेटको त
ऊ भयो भने चाहिँ हुन्छ हो। मेरो के भन्दैछ नि यो क्यामेरा क्याननहरू के भन्ने
ए
नेट चाहिन्छ नि दाइ, नेट।
खै थाहा भएन नानी।
अब हामी दामनमा झरियो, रितेश्वरको दर्शन गरियो। अब हामी दामनमा झरियो, रितेश्वरको दर्शन गरियो। अब हामी दामनमा झरियो। पार्यो वीरमा मन छैन तेरमा, तिमीलाई पाउने रहेन तकदिरमा। ओइ ओइ तिमीलाई पाउने रहेन तकदिरमा।
दर्शन गरियो अब हामी मनमा गरियो। रितेश्वरको दर्शन गरियो अब हामी मनमा गरियो। रितेश्वरको दर्शन गरियो अब हामी मनमा गरियो। ए पार्यो पिरमा मन छैन तेरमा, तिमीलाई पाउने रहेन तकदिरमा, तिमीलाई पाउने रहेन तकदिरमा। बाटामा आइरहेको दर्शन भएको, सबै मिले बाटामा आइरहेको। रितेश्वरको दर्शन भएको, सबै मिले बाटामा आइरहेको। हो कि होइन हो र ए हो भने हो भन, जानै लाग्यो अल्लाह रे जोबाना, जानै लाग्यो अल्लाह रे जोबाना। त्यो अब त्यो जाबो घरबार यतैतिर हो र बनाउला दरबार, छोड्देऊ अब त्यो जाबो घरबार।
तल भुइँसम्म ननिकाल्ने।
ए हो कि होइन हो र ए हो भने हो भन, जानै लाग्यो अल्लाह रे जोबाना, जानै लाग्यो अल्लाह रे जोबाना।
यसमा चाहिँ नि उ गर्ने होइन, यो यसमा।
हामी तिनजना नाचिहाल्नु है। यो आमाकोबाट आउँछ होइन आमै? आउनु। गीत आएपछि नाच, हामीले तिनजना हालिदिनु।
नराख मैलो म पारिदिउँला जिन्दगी उज्यालो, नपार नहोराए त्यो मनमा मैलो, म पारिदिउँला जिन्दगी उज्यालो। हो कि होइन हो र ए हो भने हो भन, जानै लाग्यो अल्लाह रे जोबाना, जानै लाग्यो अल्लाह रे जोबाना।
तपाईँले म मेरो बुवाले क्यार त सबै।
भेट गरौँला हो र ए बिहान र बेलुका, बेलुका मन सानो मन हुन्छ हलुका। भेट गरौँला हो र ए बिहान र बेलुका, मन सानो मन हुन्छ हलुका। हो कि होइन हो र ए हो भने हो भन, जानै लाग्यो अल्लाह रे जोबाना, जानै लाग्यो अल्लाह रे जोबाना।
खिचिन्छ, जाऊ न एकछिन, जाऊ न, त्यो भन्दा भन्दै यो भिडियो निकालेर।
हामीलाई केही नभन।
गेट तान्छ नि।
त्यसरी तान्नु आउँदैन कि आउँदैन, ए मिलाउँदैन कि।
ल्याउनु त मिलाएर मिलाउनु पर्छ।
भयो त।
भनी हो भन न मलाई कसले धोका दियो र माया।
झोले नाच्दा नि भइहाल्यो नि यहाँ।
नभनी हो भन न मलाई कसले धोका दियो
हुन्छ, जानु जानु त।
हामीले लाँदैन।
माया।
आउँदो रहेछ त नि।
हो कि होइन हो भने हो भन जानै लाग्यो अल्लाहले
हो,
गयो भनी हामीलाई
यता ल्याउनु।
समाधान गर्छौ र सुनको चुरा हेर ए बुझना
हाल्नु।
समाधान गर्छौ त, समस्याको समाधान गर्छौ त।
मारौलामा पानी यो मायाले हो के कुरा भनी बिर्ता भनी बढौलामा पानी खोटी होइन हो भने हो भन जानै लाग्यो अल्लाहले जोबाना, ए जानै लाग्यो अल्लाहले जोबाना।
हिमालयमा हेर ए उसो भए मेरो नि मन खुसी, उसो भए मेरो नि मन खुसी।
चिरिमिरी हो कदमको छायालाई आज खुसी पारिदिउँला मायालाई।